Hello from Chisapani.
चिसोपानीमा आउनु है साथी हो, छम्म छम्म नाचौँ न, कम्बरै भाँचौँ न।
ल है, आज पनि यता इन्डियाको भ्यू पोइन्ट डाँडामा आएको छ। यता राम्रो चाहिँ के छ भने उतापट्टि हाम्रो के अरे इन्डिया सबै देख्छ नि यता। यो डाँडा चाहिँ सबै इन्डिया। हो, आइताखालिङ आउँदैछ। हो, यताबाट हिँड्दा हेर्नुहोस् न, अन्त गाडीहरूले आइताखालिङ भन्दैछ। यतापट्टि चाहिँ ताले।
ताले बिच गाउँमा आउनु है साथी हो।
हेर्नुहोस् न, कालो गाडी, कालो कालो गाडी, यो ब्लू गाडी, यो सिल्भर। खै सेतो छैन रहेछ त। सोमसम्म। यो पानी देख्दा के याद आयो भने यो गीत एउटा छ नि, जिन्दगी बगेको पानी जस्तो हो, आउँदैन फर्केर फेरि फेरि हो। यता बसेर हामी फोटो खिच्दैछ ल, इन्डियाको भ्यू पछाडि राखेर, ब्याकग्राउन्ड, इन्डियाको ब्याकग्राउन्ड। यो जग्गाको नाम चाहिँ देउराली भन्छ कि चिसोपानीको यो बाटोमा।
Let's start the video. Please subscribe Bhutanese Jesters YouTube channel.
ल है, कुजुजाङपो, नमस्ते, हेलो फ्रम चिसोपानी, भुटान। अन्त अब आज दिन म यता के अरे चिसोपानीमा आएको छ कि। अन्त चिसोपानीदेखि के चार्म छ भने, अब राम्रो चाहिँ के छ भने उतापट्टि हाम्रो के अरे इन्डिया सबै देख्छ नि यता। यो डाँडा चाहिँ सबै इन्डिया। म त मुख पनि नधोएर अब कालो कालो देख्दैछु हौ। हाम्रो छिमेकी देश। यो चाहिँ इन्डिया हो नि, सबै इन्डिया। इन्डिया। इन्डियाको मान्छेहरू देख्छ, मान्छे त देख्दैन यता चिसोपानीबाट, तर डाँडा सबै देख्छ नि। ल है, लसुन त भयो, कस्तो भएको छ हौ, हेर्नु न। Wow, nice. ल, यतापट्टि चाहिँ ताले। ताले बिच गाउँ आउनु हे नाच्यो नाच्यो ཟེར་མི་དེ་ཕར་ཨིན་ཏེ། ཨ་ནི་མེ་མེ་མེ། अब यता पनि साह्रै राम्रो हुने रहेछ। के अरे बाटोहरू बनाउँदैछ कि ब्ल्याक टप गर्नेको लागि। अहिले यस्तो हेर्दाखेरि त बाटो राम्रो बनाएको छ हौ। गाडी। यता अदुवा रोपेको थियो, अब त केयर नगरेर साह्रै जङ्गल भएको छ हौ। यस्तो रहेछ। अन्त आज चाहिँ म उता सिप्सुमा अलिअलि बस्छ, त्यहाँदेखि चाहिँ म इन्डियादेखि थिम्पू फर्केर जाँदैछ कि, अब भिडियो बनाउँछु ल म। यता चिसोपानीको मान्छेहरूको लागि चाहिँ के राम्रो हुँदैछ भने पनि बाटो बनाउँदैछ, अब त ब्ल्याक टप आउँछ भनेर। अहिले बेस कोर्स सकेको छ कि, बोजू आउँदैछ मेरो। ल है, नमस्ते। कस्तो छ हौ?
एकदम राम्रै छ।
धेरै दिनको पछाडि।
अब के त्यस्तै त हो।
हो। अन्त के ल्याएको?
अदुवा।
ल। हो। के पूजा छ?
अँ, पूजा छ। म तल जाने गेटमा।
ए, ल है। पण्डितहरूले?
हजुर।
पण्डितहरूले?
अँ, पण्डितहरूले।
ल।
यता बोजू।
राम्रै छ?
राम्रो छ बोजू।
नानी पनि ठुलो भयो नि?
नानी 2 महिना।
ए, 2 महिना।
अब मौसम त यता ठिकै रहेछ थिम्पूभन्दा त।
हाँ?
मौसम त यता ठिकै रहेछ हौ थिम्पूभन्दा त।
हो?
अब चिसोला थिम्पूमा ला साह्रो चिसो अहिले त।
चिसो अब यता आउँछ कि उतै बस्छ?
आउँछ यता, कहाँ बस्छ? भोलि पर्सि 6 महिना सकेर।
6 महिना सकेर। ए। आज बहिनी पुर्याएर उतै जानु?
जाने फर्केर।
ए।
इन्डियादेखि जाने। हजुर। भोलि जुटुमा जानुपर्छ।
पर्छ, पर्छ। कति बेला जान्छ?
जाने अब 9 बजीमा ब्लक छ भन्ने छ होइन त, यो ब्लकको अगाडि जानु पर्यो।
ब्लकको अगाडि। आज गाडी भनेको यता ठ्याप्पै छैन। एउटा छोक्पाको छ, ऊ ग्योकमा जान्छ।
ए, अन्त नानीहरू स्कुल जान्छ होइन आज?
जान्छ, खालि हिँडेर होला।
ल है।
यहाँ अदुवा पनि ल्याइदिएछ है सर।
ल है, वाइ। Thank you. ओए।
उसको रोपेको खनेर दिपराउनु भन्थ्यो अरे, के खनी बस्नु, त्यहाँ हाम्रो अस्ति खनेको थियो, अब त्यो भोलि पर्सि म खनिदिन्छु।
ए, तपाईँको यो लसुन त राम्रो भएको छ नि?
राम्रो राम्रै भएको छ सर, जस्तो राम्रो भएन हौ। पानी पुगेन होला, घरिघरि पानी हुँदैन।
ए, मैले यस्तो हेर्दा त ठुलो ठुलो देख्दैछ त।
हुँदैछ हौ।
यो, हँ? रुको यहाँ। इछुम छम ओ या। या, बोजू। ए, यो बुढीले पठाउनु छ, के अरे? रातो रातो चाउल।
ए।
म के ल्याएन, किनकि अब आउने यो प्लान थिएन कि। अब लास्टमा नानीले फेल भएको छ, त्यसले गर्दा आउनु पर्यो। हिजो यो के अरे, म बिहान 3 बजीमा उता पर गएर त्यहाँदेखि फर्केर आएर डाइरेक्ट आयो नि।
ए, त्यसो त हुन्छ त।
अन्त यता धेरै दिनको पछाडि यस्तो आउँदा त कति खुसी लाग्दछ नि, हामी पहिला बसेको यो घरमा त। अब त यति बस्ने टाइम पनि पाउँदैन रहेछ यता। ल, ल, ल। छुर्पी? घिउ? ल, धन्यवाद, धन्यवाद। ल, अब अहिले चाहिँ के अरे, चिसापानीदेखि उता सिप्सु जाँदैछ कि। यो जग्गाको नाम चाहिँ देउराली भन्छ कि, चिसापानीको यो बाटोमा। अन्त यतादेखि चाहिँ राम्रो देख्छ हौ इन्डियाको यो। हेर्नुहोस् उता, के अरे, इन्डियाको घर, गाडीहरू सबै झिक्स देख्दैछ, झिक्स। त उतापट्टिको चाहिँ इन्डियाको यो टावर देख्दैछ नि, नेटवर्कको टावर यस्तो रहेछ। यो चाहिँ नेटवर्क टावर रहेछ नि इन्डियाको। अनि त्यो गोला बजार, यो चाहिँ हाम्रो सिप्सुको मेन टाउन गोला बजार।
गोला बजारमा आउनु है साथी हो, छम्म छम्म नाचौँ न, कम्मरै भाँचौँ न।
ल है, आज पनि यता इन्डियाको भ्यू पोइन्ट डाँडामा आएको छ यता। अन्त यस्तो देख्दैछ, अन्त मान्छेहरू हिँडेको, गाडीहरू। ल, आज दिन त मौसम पनि साह्रै राम्रो रहेछ हौ। किनकि यति चिसो छैन रहेछ। भोलि पर्सि त कति गरम हुन्छ होइन, अहिले त गरम पनि छैन रहेछ। हाम्रो उता थिम्पूमा त ल है चिसोले मर्ने रहेछ हौ। यता त ल यस्तो रिल्याक्स रहेछ। अन्त मान्छेहरू देखाउँछु ल। दोङ त माथि न त जाउँ न। म जाउँ न। ताङकप चाहिँ आएल। हो। हो, त्यो जोलोङ। अन्त यो चाहिँ के अरे, जलढका रिभर हाम्रो जोलुङको। अन्त उतापट्टि चाहिँ इन्डियाको पुलहरू देख्दैछ नि यताबाट नि उता। यस्तो रहेछ। ल, तपाईँहरू राम्रो रहेछ होला सबै। खै मान्छे, बाइक एउटा रहेछ यता। उता चाहिँ पुल। तपाईँहरूको यो ड्याम पनि देख्छ नि यताबाट नि, हाइड्रो पावर ड्याम। ल है, नभए त यो हाइड्रो पावर ड्यामबाट पानी राम्रो देख्छ, अन्त आज छैन रहेछ, सुकेको छ। यस्तो रहेछ। अन्त के अरे, यो आइता खालिङले माछाको भिडियो बनाउँछ होइन, माछा जलढका रिभरको, खोलाको यो माछा हो भनेर। यो चाहिँ यो खोलाको माछा रहेछ नि यस्तो। अन्त यो चाहिँ के अरे, उतापट्टि देख्यो भने म कहाँबाट भिडियो बनाउँदैछ भने पनि अब यता तपाईँहरूले उताबाट देख्दा अन्त यो हस्पिटल चाहिँ देख्छ होला, रातो रातो गरेर उसको यो के अरे, रुफटप चाहिँ। यो चाहिँ हाम्रो हाइवे हो कि, उता तेन्द्रु र सिप्सु योको हाइवे। अन्त उतादेखि रातो हस्पिटल देख्यो भने यो हस्पिटल हो। यो हस्पिटलदेखि मुनि चाहिँ भ्यू पोइन्ट जस्तो छ नि इन्डिया हेर्ने। यताबाट लोर्यो भने त जान्छ मुनि। 1 किलोमिटर, 2 किलोमिटर पुग्छ होला मुनि उता डाइरेक्ट जलढका खोलामा। आज चाहिँ भ्यू पोइन्ट देख्नेको लागि अब यता ल्याएको छ उनीहरू। ल। ल। गालक त जाउँ न ल।
गुड।
हाम्रो भ्यू पोइन्ट चाहिँ त्यस्तो छ यता हाइवेको। अन्त मान्छे हिँडेको देख्दैछ नि, यताबाट हिँड्दैछ। रोहित, जाउँ न आना। ल, गुवाहरू यस्तो देख्दैछ खोला। अब त खोला सुकेको छ हौ। यति छैन रहेछ। लोर्यो भने मुनि पुग्छ। अब नभए त म एक दिन दुई दिन बसेर उता जोलुङमा तुङसुङ, पाइटर, 3 किलो, 2 नम्बरमा यस्तो घुम्ने भनेर थियो प्लान, तर अब प्लान चौपट भयो। किनकि टाइम छैन रहेछ। भोलि पर्सि चाहिँ आउँदैछ ल म उता जोलुङमा। यस्तो हेरेर बस्ने मन लाग्दैछ हौ। साह्रै हावा पनि चिसो। ल है, भोलि पर्सि त कहाँ बस्न सक्छ होइन यस्तो। भोलि पर्सि चाहिँ के अरे यो गरमले। ང་ཚོ་ཅི་མེ་སོང་ག་བ་མཐོང་ལེ་མ་ལ། ཨ་ལ་དང་མ། ཁོང་མ་མཐོང་ཅེ་ཅོ་ཀེ་མ་ར་གི་ཛུམ་ཨིན་ཨ་ནི་ད། པུ་ར།
ང་ཚོ་ཙུག་མ་གམ་ནེ་ཨེག་མ་ཅིག
མ་ཇ་ཐ་ཡི་ཤིང་ང་། हाम्रो भुटानको मान्छेले चाहिँ माछा यो के अरे फिसिङ गर्दैन के? उता इन्डियाको मान्छेहरूले मात्रै यो जलढकाको फिसिङ गर्छ। हामीले चाहिँ माछा छोड्छ, हामीले छोडेर उतापट्टि खाएर से। अनि मे आफा। अब मलाई चाहिँ यता यो जग्गाको नाम चाहिँ सुसाइड भ्यू भन्छ, किनकि साह्रै डेन्जर रहेछ नि मुनि। यो पानी देख्दा के याद आयो भने यो गीत एउटा छ नि, जिन्दगी बगेको पानी जस्तो हो, आउँदैन फर्केर फेरि फेरि हो, माया त दुई दिनको घाम छाया हो, कर्मले डोराई कता लाने हो, हाँसिराख न माया बोलिराख न। ཟེར་མི་འདི་यो याद आयो म। ओ, स्कुल बस हेर्नु न उता। यो चाहिँ स्कुल बस रहेछ यो। ཡ། ཡ། ལེ་ལ། झोलुङको मान्छे हेलो एकचो। लेला, लेला न्यातको थान।
हेलो, एकचोटि एनर्जी मौदो वाक्कै।
हाई। ल, यता भुटानबाट हेलो भन्दैछ ल हामीले। यस्तो तपाईँहरूको गाउँ हेरेर गुवाबारी। ཡ། यता बसेर हामी फोटो खिच्दैछ ल, इन्डियाको भ्यू पछाडि राखेर, ब्याकग्राउन्ड, इन्डियाको ब्याकग्राउन्ड पछाडि राखेर। ཡ། स्माइल। ओया, तेन्जिन, look here.
Cheese, cheese,
Hello, ཡ, ཡ།
Cheese, cheese.
ཡ, ठिक छ। तामाङ, ཡ, one, two, three. ल। हेलो, एकचो।
हेलो।
हाई।
ब्याकग्राउन्ड चाहिँ इन्डिया हो, इन्डिया। Thank you and धन्यवाद। हो, आइताखालिङ आउँदैछ। हो। यताबाट हिँड्दा हेर्नुहोस् न, अन्त गाडीहरूले आइताखालिङ भन्दैछ। आइताखालिङ भेट्न जानु पर्यो एकखेप उता। ल। हेर्नुहोस् न, कालो गाडी, कालो, कालो गाडी, यो ब्लू गाडी, यो सिल्भर। खै सेतो छैन रहेछ त। त यो सिप्सुको मुनि बेलबोटेमा यो चाहिँ सब्जी बजार, हाम्रो सन्डे मार्केट, सब्जीहरूको लोकलको अब के अरे बस्तीको सब्जीहरू यता बेच्छ नि उता। हामी चाहिँ यता ब्रेकफास्ट खाएर जाने भनेर। हाम्रो लोकल बस्तीको बेलबोटेमा सब्जी बेच्नेको यो के अरे ठाउँ चाहिँ हेरौँ ल, के के पाउँदैछ। यल्ला छेकिनान। ए। यल्ला। नभए लोकल जग्गामा चाहिँ अब लोकल सब्जी खाने मन छ भने यता आउनु पर्यो, सबै लोकल पाउँछ कि। उता पेमालिङको मान्छेहरू आएर बेच्छ नि। ल हेर्नुहोस् यता। ल। सोम जामो।
Zangmo. सब्जी बजारको भित्र चाहिँ मिठो मिठो चिया यो पाउँछ नि, के अरे, फ्राइड राइस, मोमो, भेजेहरू। त्यहाँदेखि यो खाएर जानु पर्यो भनेर। खै, अब थिम्पूमा बसेर हामी यता आउँदा यस्तो पङ्खा लगाउनु पर्यो नि उता। यताको मान्छेहरू सबै के अरे, अब मौसम ठिकै रहेछ भनेर त्यस्तो बसेको छ, तर हामी चाहिँ थिम्पूदेखि आएर सिप्सो आउँदा त कस्तो गरम लाग्दैछ। थिम्पूमा त मर्छ चिसोले। औ। स्कुल ल है। अन्त यता पेल्जोरिङ हाई स्कुलमा नानी एडमिसन गरेर जाँदैछ। अब चाहिँ यो चाहिँ होस्टेल, गर्ल्स होस्टेल।
नामलिङ चाहिँ निला गातागे।
ल, जिटीमा यस्तो नयाँ रेस्टुरेन्ट पनि खोलेको छ हौ अब त। यो के अरे, उतापट्टि देख्दैछ नि, यो चाहिँ इन्डिया, यो मुनि। अब चाहिँ फुन्चोलिङमा पुग्यो। अब लन्च खाएर जाने भनेर थिम्पूमा।